काम भन्ने
मरेर माटो मुनि नभइन्जेलसम्म काम सकिँदैन होइन।
कुरा कहिले पनि सकिँदैन। कहाँदेखि आउनुभयो?
हामी यहीँ धरान 13देखि।
13बाट आउनुभयो।
हजुर।
यो वृक्षारोपण कार्यक्रममा पहिलोचोटि सहभागिता बन्दै हुनुहुन्छ कि योभन्दा अगाडि पनि हुनुभयो?
होइन, हामी चाहिँ आजै हो फर्स्ट।
पर्छ। योभन्दा अगाडि कहिले पनि यस्तो भएको थिएन होइन। उहाँ एकदम मिराकल जस्तै भयो हाम्रो धरानमा। म पनि धरानवासी नै हो।
हजुर।
अनि हाम्रो धरानमा योभन्दा अगाडि कहिले यस्तो भएको थिएन क्या। उहाँ मेयर भइसक्नु भएपछि चाहिँ एकदमै राम्रो कामहरू गर्नुभयो।
वृक्षारोपण कार्य भइरहेको छ।
अब त्यहीँ बस्दै गर्नु न।
हाम्रो बराहाले पहिले फर्स्टमा पत्र बुझाउँदाखेरि होइन, निवेदन बुझाउँदाखेरि मेयर साहबले होइन मलाई सोधेर राख्नुभएको थियो भन्ने जवाफ उहाँले सुरुमा निकालेको भएदेखि हामीले पनि त्यहाँ बोल्ने ठाउँ थियो। तर सीमा हुन्छ, सीमा नाघिसकेपछि उहाँले भन्नु बाध्य हुनुभयो। उहाँको पालामा विकास कति गर्नुभयो र धराने जनतालाई कति ऋण छ? उहाँले अहिले के भन्नुभएको? धराने जनतालाई कति ऋण छ? धरान नगरको ऋण त धराने जनताको ऋण हो नि त। उहाँ नगरको ऋण नै धराने जनताको ऋण हो। तर उहाँहरूले आवाज उठाउनुहुन्छ भने टेबलमा उठाउनुपर्छ। त्यो गेट हल्लाएर ढुङ्गाले हानेर उहाँले होइन भन्नुहुन्छ भने प्रत्येक व्यक्तिको फोटो आएको छ। त्यस्तो गर्नु चाहिँ पाउनुहुन्न। त्यो भनेको सम्पत्ति आम धराने जनताको सेतोको थोपा थोपा हामीले कर तिरेको पैसाले बनेको घर हो नि त। त्यो तोडफोड अब कसले क्षतिपूर्ति गर्छ?
काम
मरेर माटो मुनि नभइन्जेलसम्म काम सकिँदैन होइन।
भन्ने कुरा कहिले पनि सकिँदैन। कहाँदेखि आउनुभयो?
हामी यहीँ धरान 13देखि।
13बाट आउनुभयो।
हजुर।
यो वृक्षारोपण कार्यक्रममा पहिलोचोटि सहभागिता बन्दै हुनुहुन्छ कि योभन्दा अगाडि पनि हुनुभयो?
होइन, हामी चाहिँ आजै हो फर्स्टचोटि हो।
पहिलोचोटि?
हजुर।
योभन्दा अगाडि थाहा पाउनु भएन या त भ्याउनु भएन?
थाहा थियो, तर अब हामी आफ्नै आफ्नो आफ्नो काम हुन्छ नि त व्यस्तता, त्यसले गर्दाखेरि।
हजुर। हजुरको नाम?
सगुन राई।
सगुन राई।
हजुर।
यो वृक्षारोपण कार्यक्रम हप्ताको प्रत्येक शनिबारको बिहान 7 बजे भइरहेको छ होइन? यसलाई कसरी हेर्नुहुन्छ तपाईँले? कसरी देखिरहनु भएको छ? कसरी मूल्याङ्कन गर्नुहुन्छ? राम्रो छ कि छैन अथवा यो ठिक छैन, कस्तो लाग्छ तपाईँलाई?
होइन, मलाई चाहिँ राम्रै लागेको छ।
राम्रो लागिरहेछ?
राम्रै लागेको छ, हामी आएको छौँ सपोर्ट गर्न होइन।
राम्रै हो नि त।
ठिक छैन भन्नु जस्तो लागेको थियो भने त हामी
हो त, राम्रो छ।
म यता पनि लिन्छु है थोरै। तपाईँहरूले जिम जानुपर्ने स्थिति पनि छ होइन?
होइन, जिम जानुभन्दा यतै ठिक होला हौ।
हो?
हजुर, यतै प्रत्येक
अब श्रमदान गर्नु आउने हो नि त।
हजुर।
शनिबार अरू 6 हप्ता ए 6 दिन चाहिँ यतै गिटी कुट्नु ढुङ्गा बोक्नै ठिक होला।
यता त फाट्ने पो होला बाटो।
जस्तो मेयर साहबको यो अभियान
यो बाटो त यता निस्किनु पनि सक्छ त।
हजुर हजुर
छ नि, जस्तो खानेपानी भयो, वृक्षारोपण भयो, यो ड्रग्सको कुरा पनि छ, यसलाई कसरी हेरिरहनु भएको छ तपाईँले?
हजुर हजुर। अब खै कसरी भन्नु हौ, कसरी अब हेरिराखेको छौँ भन्नु। जस्तै अब
आफूले भनिदिनु न।
राम्रो लाग्छ होइन, जस अब यो वृक्षारोपणहरू भयो होइन, ड्रग्सको पनि अब सबै अब हाम्रै लागि हो जस्तो लाग्छ होइन। अब यो जति पनि के भन्छ अब बिग्रेर हिँड्नु हुने होइन दाजुभाइहरू, अब दिदीबहिनीहरू सबैजनाले त हिँडिराख्नु भएको छ नि त यो, त्यसको लागि जस अब राम्रो खुसी लाग्छ। त्यता अब त्यो हटाएर यता भुलाइदिनुहुन्छ होइन हाम्रो मेयर साहबले, जस अब खुसी लाग्छ भनौँ न।
खुसी लाग्छ।
हाम्रो मेयर साहब यस्तो पाउनुमा हामीले गर्व गरेको छौँ धेरै नै।
हस्।
अबको 5 वर्षपछि नि उहाँहरूलाई नै राख्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ है। अब त्यति नै हो हाम्रो चाहिँ।
मेयर होइन, अब देशको प्रधानमन्त्रीमा हेर्ने हाम्रो इच्छा छ।
त्यही त।
अच्छा अच्छा। तपाईँको चाहिँ?
हजुर, म चाहिँ धरान 8बाट आएको।
हजुर हजुर हजुर, भनिदिनु न तपाईँको।
मेरो नाम अबिना राई। हजुर, मलाई एकदमै मनपर्छ। योभन्दा अगाडि कहिले पनि यस्तो भएको थिएन होइन। उहाँ एकदम मिराकल जस्तै भयो हाम्रो धरानमा। म पनि धरानवासी नै हो।
हजुर
अनि हाम्रो धरानमा योभन्दा अगाडि कहिले यस्तो भएको थिएन क्या। उहाँ मेयर भइसक्नु भएपछि चाहिँ एकदमै राम्रो कामहरू गर्नुभयो। अब वृक्षारोपण भनेको त हामीलाई नभई नहुने कुरा हो नि त।
हजुर
अहिलेको जेनेरेसनमा भन्ने हो भने सबै रुख बिरुवाहरू काटेर बस्तीहरू बस्न थालिसकेको छ। पहिला हाम्रो बाउबाजेले भने अनुसार हेर्ने हो भने होइन, भोलिको दिनमा त त्यही अनुसार यो बढ्दै जाने हो भने त पुरै नाश हुन्छ नि त वृक्षारोपण त। अनि एउटा मेन कुरा भनेको चाहिँ हामीलाई अक्सिजन चाहिँ यही वृक्षहरू रुखहरूबाट मिल्छ होइन। भोलिको दिनमा हामीलाई त्यो समस्याहरू आउन सक्छ। त्यही भएर हर्क सरले चाहिँ गर्नुभएको चाल्नुभएको यो कदममा चाहिँ म एकदमै धेरै आभारी छु अनि मलाई एकदमै मनपर्छ। यो चाहिँ मेरो पहिलो सहभागिता हो आज चाहिँ। अनि योभन्दा अगाडि पनि मैले सुन्न चाहिँ सुनेको थिएँ, तर टाइम पाइरहेको थिइनँ भनौँ होइन।
हजुर।
टाइम भन्दा पनि अब फुर्सद त म फुर्सदिलो नै थिएँ, तर साथीहरू मसँग कोही पनि थिएन। तर आज पनि मसँग साथी चाहिँ कोही पनि हुनुहुन्न, एक्लै आएको।
एक्लै।
अनि मैले उहाँहरूलाई भनेँ मेरो साथी कोही हुनुहुन्न, मलाई पनि सँगै लैजानुहोस् है भने। तर अब साथी भन्नाले चिनेको भनौँ न, यत्रो धेरै पनि त साथी नै हुनुहुन्छ नि त होइन। तर मसँग चिनजानको चाहिँ यहाँ कोही पनि आउनु भएको छैन, म एक्लै।
पहिलोचोटि आउँदै हुनुहुन्छ र यहाँ आउनुभयो भने म यो तपाईँलाई चाहिँ त्यो फ्यामिली जस्तो भइरहेको छ कि छैन यहाँनिर जति पनि साथीभाइहरू आउनुभएको
हजुर, एकदम पहिलोचोटि। हजुर, एकदमै भइरहेको छ, किनभने हामी यहाँनिर एउटै भिजन लिएर आएको छौँ वृक्षारोपण होइन। त्यो भनेको चाहिँ मलाई सबैको भिजन एउटै छ नि त, अनि त्यही भएर पनि मलाई एउटा फ्यामिलियर लाग्छ। अनि त्यही माथि हाम्रो मेयर साहब चाहिँ सँगै बसिरहेको मान्छे जस्तो क्या त्यसरी बिहेभ गरिदिनुहुन्छ। अब मेयर भनेर उहाँ ठुलो पल्टेर नबोल्ने होइन, उहाँलाई बोलाउने धेरै गाह्रो हुने, भेट्न गाह्रो हुने त्यो खालको गरिदिनु हुँदैन क्या, एकदमै फ्यामिलियर बिहेभ गर्नुहुन्छ।
छ?
अनि त्यही माथि म खुसी लाग्छ त्यो कुरामा पनि भनौँ न।
जस्तो मेयर साहब वृक्षारोपण गर्दै गरेकोमा अहिले अब जति पनि देख्छौँ फोटो सेसन गर्ने, फोटो खिच्न चाहनेहरू, भेट्न चाहनेहरूको लर्को लागिरहेको अवस्था छ क्या।
हजुर हजुर
तर उहाँ त्यो प्रवाह नगरिकन होइन खालि बिरुवा मात्रै रोप्दै हुनुहुन्छ क्या, होइन फोटो अहिले होइन भरे खिच्ने हो।
हजुर हजुर, एकदमै। हजुर हजुर हजुर, सकेपछि खिचौँला न भन्ने कुराहरू गर्नुहुन्छ उहाँले।
हामीले त तानेर लिएर खिचेको फोटो।
मैले पनि त्यो कुराहरूलाई नि मैले सुनेँ, अनि मलाई पनि उहाँसँग फोटो खिच्न चाहिँ एकदम इच्छा थियो, तर मैले पाइरहेको छुइनँ। अब कुनै समय मिल्ला समय भन्छु।
तपाईँ पनि मेयर साहबसँग फोटो खिच्न एकदम लालायत हुनुहुन्छ
हजुर, मलाई नि एकदमै चाहना, किनभने अब सबैले मेयर साहब मेयर साहब भनिराख्नु भएको छ है, यहाँनिर सहभागी भइसकेपछि त यसो मेयर साहबसँग एउटा फोटो नखिचे त होइन अर्थ नै हुँदैन कि जस्तो पनि लाग्ने क्या आफूलाई चाहिँ। तर होइन, आफ्नो अर्थ आफ्नो ठाउँमा छ। वृक्षारोपण मेन त हामी वृक्षारोपणको लागि आएको हो नि त, फोटो खिच्नलाई त होइन होइन। तर पनि इच्छा हुँदो रहेछ त्यस्तो खालके।
र पनि सहभागिता भइसकेपछि कमसेकम मेयर साहबसँग पनि केही लिउँ, फोटो लिउँ भन्ने जस्तो चाहिँ इच्छा चाहिँ हुन्छ।
हजुर, भेटेँ सर। हजुर हजुर, अब अरू बेला भेट होला नहोला आफ्नो ठाउँमा छ, यसो मौका परेको बेला चाहिँ फोटोहरू लिइराख्न पाएँ भन्ने खालको एउटा इच्छा छ।
जस्तो यो वृक्षारोपणले तपाईँलाई यति राम्रो साथीहरू चाहिँ भेट गराएको छ होइन, होइन मेयर साहबलाई धन्यवाद दिनुपर्छ उहाँ जस्तो साथी।
हजुर हजुर, एकदमै।
जस्तो यो वृक्षारोपणमै आउँदाखेरि उहाँहरूलाई भेटाउनु भयो है।
अब हजुर एकदमै, नभए त उहाँको म चिन्ने पनि थिएन होइन, उहाँको चिन्ने पनि थिएन।
होइन, उसलाई सुरुदेखि भेटेको भए त अझै झन् उयो हुन्थ्यो होला। अहिले भर्खर यहीँ भेटेको है, अघि तलदेखि भएको भए चाहिँ।
हजुर हजुर, तलदेखि पनि म
मैले चाहिँ तल त्यो एउटा भाइले अबिना बहिनी बिच रोप्दैछ भनेर देखेको थिएँ, त्यहाँदेखि देखेको थिएँ, तर अब उहाँहरूकै ग्रुप रहेछ भनेर मैले त्यहाँनिर।
हजुर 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 हजुर, उहाँहरूको आफ्नै टिम रहेछ। अनि मैले उहाँहरूलाई अब डिस्टर्ब गर्न चाहिनँ भनौँ न, उहाँहरू सहकारी बचतबाट आउनुभएको रहेछ।
आगमदेखि फलिहाल्छ भनेर नि।
अनि म चाहिँ अब उहाँहरूले मलाई त्यति हेल्प गर्नुभयो, मैले खन्नीहरू लिएर आएको थिएन, उहाँहरूले खनिदिनु भयो, मैले रोपेँ।
हस् हस्
अनि त्यसपछि उहाँहरू आफ्नै टिम जानुभयो, म फेरि एक्लै भएँ।
हस् हस् हस्।
हस्, thank.
यहाँ बनाउँ न, यहाँनिर
दर्शक महानुभाव, निरन्तर
ठुलो पाइप फुटेको छ नि, यहाँले लाउरे भाइले फाट्दै थियो नि त्यहाँनिर हौ।
वृक्षारोपण कार्य भइरहेको छ।
तपाईँ त्यहीँ बस्दै गर्नु न। खिच्दैछौँ, फोटो खिच्न आउनु यहाँनिर, हाम्रो हकदार पनि हुनुहुन्छ।
दिदी नमस्कार।
यो उहाँको यो अभियानलाई होइन एकदम आम धराने जनताले मन पराएको छ। किनभने धरानको समस्या भनेको पानी हो। पानी चाहिँ अब बोट बिरुवा लाउने होइन, पानी खोला खोल्सीको जस्तै अब पहिलेको मेयरहरूलाई थाहा पनि थिएन यो खोला सुन, उहाँहरूले देख्नु पनि भएको थिएन। उहाँले एकाएक अहिले यो खोलामा हिँडेर बोट बिरुवा लगाएर होइन यहीँ पानी अब हिउँदोमा सुक्खा हुन्छ नि त, त्यो सबैले थाहा छ। कतिले टिका टिप्पणी गरिराख्नु भएको छ सुक्खा हुन्छ मेयरको ऊ छैन भनेर। उहाँले भनेको यो बर्खामा भए पनि बिजुली बचाउने, बोट बिरुवा हरियाली भयो भने यो हिउँदोमा पनि पानी आउनु सक्छ नि त। यो सोचलाई चाहिँ उहाँलाई एकदम हामी सल्युट गर्छौँ र धराने जनताले उहाँले सही काम गर्नुभएको छ होइन, हामी उहाँलाई एकदम साथ सहयोग सपोर्ट गर्नेछौँ। अनि उहाँलाई नि एकदम हामी चाहिँ यस्तो काममा भित्रैदेखि उहाँलाई चाहिँ सल्युट गर्छौँ र हामी धेरै खुसी पनि छौँ। अहिले एक व्यक्तिले गर्दाखेरि, एक व्यक्ति हाम्रो मेयरले गर्दाखेरि म धराने गौरव गरेर हामी कहीँ हिँड्दा भन्छौँ। जस्तै म चुनाव सकेर म बाहिर गएको थिएँ, म कहाँ बस्ने भन्दा धरानको मेयरको कहानी भन्दाखेरि मैले गर्वको साथ धरान भन्ने मैले त्यो मौका पाएँ। म उहाँलाई त एकदम सल्युट गर्छु होइन। उहाँको खुट्टा तान्नेहरू धेरै हुनुहुन्छ, खुट्टा तान्ने तान्दै गर्छन् होइन, अनि अब खुट्टा तान्नेले तान्दै गर्छन्, हामी साथ सहयोग गर्छौँ। त्यो केसमा चाहिँ एउटा शब्द उहाँले भन्नुभएको छ, त्यसलाई चाहिँ यसो बनाएको छ होइन। त्यसको चाहिँ म किनभने नि हाम्रो बराहाले पहिले फर्स्टमा पत्र बुझाउँदाखेरि होइन, निवेदन बुझाउँदाखेरि मेयर साहबले होइन मलाई सोधेर राख्नुभएको थियो भन्ने जवाफ उहाँले सुरुमा निकालेको भएदेखि हामीले पनि त्यहाँ बोल्ने ठाउँ थियो। तर सीमा हुन्छ, सीमा नाघिसकेपछि उहाँले भन्नु बाध्य हुनुभयो। तर त्यहाँ मैहुम भन्ने मान्छे नगरपालिकाको त्यो झ्याल गेट भनेको धराने जनताको सम्पत्ति हो, सम्पत्तिलाई तोडफोड गर्नु पाउनुहुन्न।
सम्पत्ति हो,
उहाँले यदि गर्नुहुन्छ, उहाँ पीडित हो भनेदेखि चाहिँ गएर बराहामा गर्नुहोस्, नगरपालिकामा गर्नुहुन्छ भने टेबलमा जानुहोस्। किनभने पहिलेको मेयरहरूले कुरा सुन्नुहुन्न थियो, हामीलाई पनि कति आवाज लिएर हामी गेटमा गएको। अहिले हाम्रो मेयर सिधा भएर उहाँले गेट खोलिदिएर भित्र पस्नु जाँदा त्यो व्यवहार देखाउने हो। आज धराने जनतालाई बाहिरबाट सलोट गरेको थियो भने आज धराने जनताले के पाइयो त नाम? हिजो एउटा भानुचोकमा एउटा होइन शनिबारको दिन सरकारी गाडी पक्रिँदाखेरि सचेत नागरिक भनेर धरानेलाई एउटा ट्याक्स आएको थियो। अनि अहिले हेर्नु त उहाँहरूले काम त्यसरी कुरो गर्नु नगरपालिकामा गर्नुहुन्छ भने टेबलमा जानुहोस्, नगरपालिकाको गेट हल्लाएर नगरपालिकाको सिसा फोरेर त्यो सम्पत्ति त मेयरलाई गरेको होइन, धराने जनतालाई गरेको हो।
मेरो पनि हो।
त्यो हामी सबैको हो। त्यसरी तोडफोड गर्नु पाउनुहुन्न, किनभने कुरा भन्ने टेबलमा राख्नुपर्छ। त्यो 2007 सालको जस्तो त्यसरी गर्नु पाउनुहुन्न। उहाँहरू पीडित हुनुहुन्छ, त्यहाँ पीडित भन्दा पनि त्यहाँ उक्सिएर आउने व्यक्ति धेरै हुनुहुन्छ र त्यहाँ राजनीति छ। म यति भनिदिन्छु। र म भण्डारीज्यूलाई एउटा अनुरोध मेरो होइन, उहाँको पालामा विकास कति गर्नुभयो र धराने जनतालाई कति ऋण छ? उहाँले अहिले के भन्नुभएको? धराने जनतालाई कति ऋण छ? धरान नगरको ऋण त धराने जनताको ऋण हो नि त। उहाँ नगरको ऋण नै धराने जनताको ऋण हो। तर उहाँहरूले आवाज उठाउनुहुन्छ भने टेबलमा उठाउनुपर्छ। त्यो गेट हल्लाएर ढुङ्गाले हानेर उहाँले होइन भन्नुहुन्छ भने प्रत्येक व्यक्तिको फोटो आएको छ, त्यस्तो गर्नु चाहिँ पाउनुहुन्न। त्यो भनेको सम्पत्ति आम धराने जनताको सेतोको थोपा थोपा हामीले कर तिरेको पैसाले बनेको घर हो नि त। त्यो तोडफोड अब कसले क्षतिपूर्ति उ गर्छ? धराने जनताकै करबाट चाहिँ त्यहाँ क्षतिपूर्ति त्यो तिर्नुपर्छ, त्यो धराने जनताले लाउनुपर्छ भने आफ्नै सम्पत्तिमा आफूले ढुङ्गा हान्ने त्यस्तो बुद्धि होइन। टेबलमा जानुहोस् न, कानुन छ नि, किन छैन? बरा अहिले हालमा अहिले त्यो त्यस्तो भएको होइन, बराहा धेरै अगाडि डुबेको हो, बराहा डुबेको छ, यहाँ रत्नचोकको चामलिङ डुबेको छ, वहाँ परको खापुङ डुबेको छ। हामी पनि पीडित छौँ नि त होइन? हामीले पनि त व्यवहार देखाउनु हो। जानु व्यक्ति बोल्ने व्यक्तिले टेबलमा जानुपर्छ क्या, टेबलमा जानुपर्छ। त्यो 7 सालको जस्तो मूर्ख गर्नु हुँदैन। पढे लेखेका युवा त्यो गेट के गरेको, त्यो नगरपालिकाको गेट अहिले बाहिरबाट धराने जनतालाई कस्तो नाम आयो, त्यता पनि उहाँहरूले ध्यान दिनुपर्छ क्या।
जसरी मेयर साहबले त्यो अभिव्यक्ति दिनुभयो नि बरा प्रकरणमा,
हजुर, त्यो एउटा शब्दलाई नि उहाँले त्यसो भन्नुभएको छ। उहाँहरूले निवेदन ल्याउने बित्तिकै मेयरको त्यो शब्द आएको हो, मेयरलाई बोल्नु बाध्य बनाउनु भएको हो क्या उहाँहरूले।
जस्तो त्यो अभिव्यक्तिले चाहिँ पीडितहरूमाथि चाहिँ झन् पीडित बनाइयो भन्ने खालको कुरा पनि चलेको छ, गाईगुई त्यस्तो चलिरहेको छ होइन।
हजुर, त्यस्तो चलेको छ होइन, तर त बोल्नु बाध्य चाहिँ कसले बनायो त? उहाँले त गर्दैछु, उहाँले त होइन, उहाँले एकजनाले गरेर पनि हुने होइन नि त होइन। आइज पर यस्तो छ भनेर पनि हुने होइन नि त। इज्जतले पत्र काट्नु पर्यो, मिटिङ राख्नु पर्यो, सरसल्लाह गर्नु पर्यो। उहाँले मात्रै गर्ने काम होइन नि त। तपाईँहरूको प्रक्रिया चलेको छ भनेर काम गर्दैछौँ भन्दा भन्दै पनि त्यस्तो तोडफोड गर्ने हो त? पहिले त्यसरी सटासटी हामी जानु पाइन्थ्यो नगरपालिकाभित्र, उहाँले शनिबार पनि अफिस खोलेर काम गरिदिनु भएको छ। उहाँले के चाहिँ गर्नु, के चाहिँ खोज्नु भएको उहाँहरूले? टेबलमा कुरा लानुहोस् न, अनि बोलिदिनु भएन भने अनि भन्नुहोस्, हामी पनि बोल्छौँ, हामी पनि पीडितै हो नि त होइन, हामी पनि डुबेको छौँ नि त। तर डुब्यो भन्दैमा त्यस्तो अन्ध हुनु हुँदैन। एकजनाले उक्साउनु भयो, किनभने सङ्घर्ष समितिको एउटा कमिटी त उहाँले बनाउनु भयो नि त। त्यो आवाज सुन्ने मेन आवाज लिएर जाने त एकजना हो नि त होइन। 5जना बसिदिनुहोस् भन्दाखेरि त्यहाँ धेरै वाद विवाद आएको छ। 100जना बस्यो भने त्यही एउटा कुरो हो, 5जना बस्यो भने यही कुरा हो। त्यो त्यत्रो भिड त नगरपालिका त्यो भिड त्यत्रो भिडमा कसरी सरसल्लाह गर्ने? 5जना बस्नुहोस्, अरू बाहिर बस्नुहोस्, धैर्य गर्नुहोस्, हामी सरसल्लाह गर्छौँ भनेर भन्नुभएको त मेयर साहबले। अनि त्यसो भन्दाखेरि चाहिँ एक्कासी तोडफोड गर्ने, तोडफोड गरेपछि त त्यस्तो आवाज ननिकाली भयो त बाध्य भएर उहाँले बोल्नुभएको हो। उहाँले सुरुमै निवेदन लाँदा त्यो शब्द बोल्नुभएको भए हामी पनि बोल्थ्यौँ।
तर उहाँ बाध्य भएर बोल्नुभएको, बाध्य चाहिँ पार्ने को भने धरान त्यो बराहको पीडित पनि होइन, त्यो चाहिँ उक्साएर गएको व्यक्तिहरू हो। हामी पनि पीडितै छौँ, हामी पनि डुबेको छौँ, हामीलाई चाहिँ आफ्नो सम्पत्तिको माया छैन, छ नि।
पीडितभन्दा बाहिरको मान्छेले आएर
बाहिरको मान्छेले चाहिँ आएर त्यहाँ धेरै त्यस्तो उ गरेको छ क्या, यो त ग्यारेन्टी नै हो। पीडित सबै छौँ न, यहाँ कतिजना आउनु भएको छ पीडित, अनि त्यसरी होइन, त्यही अर्काकै खुट्टामा हिँडेर आज यस्तो देश डुबिरहेको छ।
जस्तो त्यो मेयर साहबले दिनुभएको त्यो अभिव्यक्तिले नि, मेयर साहबको यो अभियान छ नि, यो अभियानमा अलिकति प्रभाव हुन्छ भनेर, सहभागिता कम हुन्छ भनेर भन्थ्यो, तर यहाँ त सहभागिता त आज त हजारौँको सङ्ख्यामा देखियो।
हजुर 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 हजुर
फेरि
हो, यो आवाज आएको थियो, यो आवाज आज म मुखले देखाउँदिनँ, यो यहाँ व्यवहारले नै देखिसक्यो होइन। उहाँहरूले हेर्नुहुन्छ नि, अब घर छ खोलै सुन्ने हुन्छ, पानी नै आउँदैन होइन भन्नुभएको थियो नि। अब के मुखले देखाउनु, अब हेरौँ न होइन, हेर्दा देखिने कुरो हो नि त। मेरो साहबले घर घर गएर बोलाएको होइन त यो। हामी आफ्नो खुसीले आफ्नो देश विकास गरौँ, आफ्नो देश बनाऊ होइन। पानीको समस्या भनेको बोट बिरुवा रोपेर होइन नै ऊ हुने हो नि त। अनि लु हेर्नुहोस् न कति घटो कति बढो होइन, त्यो खुट्टा तान्ने व्यक्तिहरूले नै हेर्नुहुन्छ। अनि एउटा कुरो मैले सुनिरहेको छु होइन, अब मेयर साहेबको अरिगालको गोलो हुन् भनेको भन्नुभएको छ होइन कसैले। अरिगाल एउटालाई चलाइदिएपछि कसरी आउँछ अरिगाल भन्ने कुरो त्यो पनि बुझ्नुपर्छ प्रश्न। अरिगाल जस्तै एउटा गोला हुन्छ कि त्यो गोलामा एक ढुङ्गा मात्रै हान्ने एउटा अरिगाललाई, अनि त्यो अरिगाल कसरी आउँदो रहेछ त्यो पनि राम्ररी बुझ्नुहोस्। मेयरलाई त हामी यति सास यस्तो मेयरलाई गरेनौँ भने त हामीलाई त बाहिरबाट दबाब आउँछ त।
अब यो पीडितहरूले चाहिँ के गर्दा ठिक होला तपाईँको विचारमा चाहिँ?
यो पनि एउटा नियम हुन्छ नि त, नियमपूर्वक जानुपर्छ नि त होइन। उहाँहरूले त्यो समिति गठन गरेको छ, त्यो तोडफोड गर्ने समिति गठन चाहिँ गर्नु पर्दैन। त्यो समिति गठन गर्दाखेरि पैसा पनि उठाएको छ होइन, पैसा पनि उठाएको छ। त्यो समिति त्यो गठन गरेर त्यो पैसाले त के गर्ने रहेछ भने ती सबै मान्छे उक्साएर लिएर ती क्षतिपूर्ति गर्ने रहेछ। कसको क्षति गर्नुभयो त उहाँहरूले बुझ्नुहोस्, आफ्नै क्षति हो। कसको बिजेत भयो? धरानको बिजेत भयो। आज त्यस्तो डुबेको भनेको बराह मात्रै होइन नि त।
अनि अब चाहिँ के गर्दा ठिक होला? बरा पीडितहरूले चाहिँ कस्तोमा जाँदा ठिक होला? अब सधैँ झोडा गर्दा त मिल्दैन।
अब उहाँहरूले त्यसै गर्नुपर्छ। अब उहाँहरूले होइन अब समिति गठन गरेर अब मेयर साहबले भन्नुभएको छ त होइन, म पीडितको लागि जहिले नि सङ्घर्ष गर्छु, आवाज उठाइराख्छु भन्नुभएको छ। अब त्यसै गरी जानु पर्यो, धैर्य गर्नु पर्यो नि होइन। बराहले पनि त अब हताती लिएर दिनु सक्दैन, अब पर्खिनु पर्यो। अब
बराले पनि हामीलाई काम गर्नु दिनु, हामी तपाईँहरूको पैसा दिन्छौँ भन्नुभएको छ नि त।
अब बराहलाई एक बोल्नु सजिलो भयो, किनभने खापुङले पनि हिजो त्यसै भनेको थियो। खापुङको पनि पहिले सम्पत्ति नै रोका भयो, पछाडि हामीले गएर हेर्दाखेरि तपाईँहरूले सम्पत्ति रोका गर्नुभयो, हामीले के गरेर तिर्नु, उहाँले सिधै भन्नुभयो। बराहले पनि त्यही भोलि आवाज उठाउँछ, उठ्ने पनि त्यही हो। र अब बराहले तिर्दिनँ भनेर धर पाउँदैन। त्यहाँको स्टाफ पनि कहाँबाट कहाँको स्टाफ कहाँ गए, को कति चिल्ला गाडीमा हेरे, त्यता चाहिँ ध्यान दिनुपर्छ क्या। नगरपालिका फोर्ने चाहिँ होइन, त्यहाँ चाहिँ गएर त्यहाँको कस्तो गाडीमा हिँड्दैछन्, त्यहाँको स्टाफ, त्यहाँको पार्टी कति ठाउँ हुँदैछ, त्यहाँको मोज मस्ती कता कता छ, त्यहाँको लगानी कता कता छ, त्यता चाहिँ विचार गर्ने हो क्या। रातका रात बेच्दैछ कि के गर्दैछ, त्यता चाहिँ ध्यान दिने हो क्या। लु नगरपालिका नि एउटा निवेदन लाउनु राम्रो कुरो हो होइन। निवेदन लगाएपछि त कानुनको प्रक्रिया त अगाडि बढाइसक्नु भएको छ त मेरो साहबले। उहाँले व्यक्तिगत बढाएर पनि हुँदैन नि त, उहाँले पनि पत्र काट्नु पर्यो, बोलाउनु पर्यो, सबै थोक गर्नु पर्यो नि त। हो त्यता चाहिँ ध्यान दिनुपर्छ अब। हस् त।
कहाँदेखि आउनुभयो, तपाईँको नाम चाहिँ?
ए म धरान 17बाट, धरान 17 बिच गोपा, कल्पना राई।
17 बिच गोपाबाट। नाम? हस्।
ल छिमेकी भाइ, हस् त।
ल हस्, ल विसर्जन गर्न आएको थियो, अब अर्कै कुरा पो आयो ल।